उसो भन्ने छ नि त।
हो त, हजुरको नाम?
मेरो नाम लीलाराम उपाध्याय लम्साल भन्ने मान्छे म।
हजुर, लम्साल, उपाध्याय लम्साल, उपाध्याय बाहुन।
लम्साल, उपाध्याय लम्साल, उपाध्याय बाहुन, थर मेरो लम्साल, काम मेरो बसिम्यालो, हाँसी पनि दिने रोइ पनि दिने।
बसिबे। अनि भन्नाले गुरुको काम पनि हेर्ने, यजमान।
अनि गुरुको काम भने त्यो त हाँस्ने ठाउँमा पनि जाने, रुने ठाउँमा पनि जाने, अब त्यो त मेरो बसिम्यालो त्यही त हो नि।
अघि हजुरले पनि यो विकास निर्माणका कुराका बारेमा अलिकति कुरा गर्नुभएको थियो होइन हजुर? के छ त हजुरको रहबखाली जनताको? अघि एकजना बुवाले पनि कुरा गर्नुभयो, के भन्नुहुन्छ हजुर यसमा?
विकासभन्दा रहबलाई चाहिनुपर्ने मेन कुरा निकास हो। म त अहिले होइन, 2046-47 सालदेखि नै निकासको आवश्यक छ भनेर भन्ने मान्छे हुँ। तर मेरो भनेको सुनाइ हुँदैन है फेरि। एकजना पूर्णबहादुर शाहीले बोल्नुभयो नि, पूर्णबहादुर शाही र म भने यो रहबाली जनताका लागि हामी दुईवटा नै अलिकति फरक मतका हौँ। किनभने हाम्रो पछाडिबाट पहुँच र पावर छैन हामीसित, हामीले भनेको लागु हुन्न है। म त स्पष्ट भन्छु, यी सबै मेरा यजमानहरू हुन्, यो काम गर्नुपर्छ भन्यो भने यो बाहुनले भनेको कुरा जुटाउँछ है, हामीले आफ्नो लाइन गर्नुपर्छ भनेर मेरो जजमानहरूले भन्छन्।
बाहुनलाई पनि विश्वास छैन।
त्यो भएको हुनाले मैले यहाँ हाम्रो जगतबहादुर बोगटीले राष्ट्रिय सभा मान्ने हुँदा मैले महलसेनको प्राङ्गणमा भनेको थिएँ, रहबाली जनतालाई निकास चाहिन्छ, विकासभन्दा पनि भनेको हो। निकास बिनाको विकासले के अर्थ छ ल हजुर पनि बुझ्नुहोस्। निकासै छैन त विकास के?
निकास भनेको पुल,
पुल होला अथवा कुनै यहाँ अर्कै व्यवस्था गरिदिन्थे कि भन्ने पनि हो कि, त्यो त सम्भवको कुरा होइन।
त्यही त मुख्य।
यहाँ त हामीलाई भुटानी शरणार्थी जस्तै टापुमा ल्याएर राखेको छ यो भूमिले। तिनतिर कर्णाली नदी रहब सेरोफेरो भन्ने छ क्या, हेर्नुहोस् यहाँ तिनतिर कर्णाली नदी रहब सेरोफेरो, कुवाका भ्याउता जस्तो जन्म भयो मेरो भनेर लेख्ने मान्छे म, मैले लेखिरहेको छु।
हजुर,
तिनतिर कर्णाली नदी छ, आउने विकास छैन यहाँ। हरिप्रसाद भण्डारीको पालामा यहाँ पुल पर्नुपर्छ भनेको त्यो यहाँका रहबाली जनताको कारणवश भनौँ कि अछामी नेताको कारणवश भनौँ कि लिएर साइखोलामा चाहिँ राकममा जाके त्यो पुल रहबमा हुनुपर्ने, हाम्रो चाहिँ नि रोहिणी गुन्टा भन्ने ठाउँमा हुनुपर्ने हरिप्रसाद भण्डारी सभापतिको पालामा भन्नुभएको, खै त अहिलेसम्म हुन सकेन। हरिप्रसाद भन्दा त यहाँ 5-7वटा हरिप्रसाद गए,
कसै हरिप्रसादलाई गर्न सकेन।
कसै हरिप्रसादले गर्न सकेन। म गर्छु भन्ने होइन, मैले एकजना हाम्रो सभा नेताज्यूलाई सोधेँ यसै बरको बुटामा, खै त रहबको विकास हो कि अछामको विकास हो? हर ठाउँमा विकास पूर्वबाट हुन्छ, अनि अछाम जिल्लाको विकास पश्चिमबाट किन भन्दाखेरि भन्ने अरा तिमीले नाइदेखिया छ, पारिबाट कर्णाली राजमार्ग गया, रहब भने के विकास चाहियो भन्ने मान्छे अहिले पनि यहाँ तथस्थ आउँदैछन्, आएका छन्, आउनेवाला छन्। ती नेता पनि रहबाली जनतालाई त्यस्ता नेता छन् हेर्नुहोस्, ऊ छैन, निकास छैन। जुन बेले ब्रिजको कुरा गर्नुभयो हाम्रो पूर्णबहादुर शाही दाइले, त्यो कुरा साँचो अर्थमा पुल हुन्थ्यो। यी यहाँका ठोसे मेरै चाहिने जजमानहरू दाइ भाइ बुढापाका काचा तन्नेडी यिनीहरूका लाग्दा त्यो पुल बिग्रिया हो। 2046 सालमा यो पुल नभइदिएको भए बहुदलीय व्यवस्था आइसकेपछि बनिया पुल हो यो झुलुङ्गे पुल। अहिले सहारा त्यही भएको छ। अब चाहिँ जुन सरकारका पालामा बनि पनि बन्यो, हामीलाई अहिले त्यही त भएको छ। बल्ल बल्ल एउटा फेरी बनाउँदो ल्याएका थिए, कति कति रुपियाँ चाहिँ त्यत्रो खर्च गराएर चाहिँ साइखोलाबाट यहाँ ल्याए, यहाँ ल्याएर त्यही फेरि पनि चाहिँ नि अझ पुनः पानीले लियो, व्यवस्था बनाइदियो। त्यो चाहिँ नि हाम्रा यहाँका नेताले गरेनन् कि गाउँपालिकाले गरिदिएन। अब त्यो कसैलाई दोष दिने कुरा त्यो हजुरले बुझ्नुभयो होला।
अजेल पनि गएका छन्, एका अजेलका अध्यक्ष, पहिलेका अध्यक्ष सब लागेका छन् त, बनाउनु पऱ्यो भन्ने लाग्यो नि।
अब के बनाउने हुन्? आयो कि भोट मात्रै माग्छौ, गयो कि पताउँछौ, कबल गर्छौ, क्रिया खान्छौ, जनतालाई सताउँछौ भन्ने जा हुने हुन् कि अझ ती जनपक्षीय त म होलान् जस्तो लाग्दैन। जनपक्षीय नै कि मैले जुन यो एउटा टुक्का भने त्यो सही महलमा जाने टुक्का छ। हेर्नुहोस्, मैले पनि 2036 साल 35 सालबाटै सुरुवात म बाल्य अवस्थादेखि अनि म आफ्नै धुनमा लागेँ।
हजुर, यसो भनिरहँदाखेरि जस्तै यहाँका नागरिकको पनि अलिकति कमजोरी के देखिन्छ भने जस्तै हजुरहरू यहाँ कुनै न कुनै पार्टीमा चाहिँ विभाजित हुनुहुन्छ नि त रफाली जनता पनि।
म बाल्य अवस्थामा
अब आफ्नो पार्टीको मान्ने कोही आएपछि तपाईँहरू चाहिँ फुलमाला लिएर तल पुलमै पुग्नुहुन्छ।
हामी एउटा कुरा यो छ, हेर्नुहोस्, मान्ने कुरा हेर्नुहोस्, यो कुरा हेर्नुहोस्, सुन्नुहोस्, अरूलाई त्यो कुरा भन्नुहोस्, मेरो पार्टी चाहिँ नि मान्यता सर्वश्रेष्ठ भन्लान्, यो रबमा सबभन्दा पहिला मेरो पार्टी सर्वश्रेष्ठ हो नभन्ने मान्छे मै हुँ, नभन्ने मान्छे सरदार ऊ मेरो माननीय चाहिँ नि पूर्णता चाहिँ नि पूर्व माननीय रामबहादुर विष्ट अहिले पनि जीवित हुनुहुन्छ, उहाँलाई यसै गेटमा यहाँभन्दा भित्र जान पाइन्न, अर्काको कार्यक्रमलाई बिथोल्न पाइन्न भनेर अङ्कित गरेर रोक्ने मान्छे हुँ म।